यतिखेर हाम्रो बिचमा नेपाली बसमा उज्जवल आचार्य हुनुहुन्छ, सञ्चार विज्ञ। उज्जवलजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बसमा।
हजुर, हस्, धन्यवाद।
अब तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा सामाजिक सञ्जाल कुन कुन बन्द भयो, कुन कुन हेर्न पाउँछन्, कुन कुन खुला छ?
अहिलेसम्म बिस्तारै बन्द भइरहेको हामीले देखेका छौँ। विशेष गरी फेसबुक, ट्विटर चाहिँ बन्द भइसकेको देखिन्छ। कम्तीमा कम्प्युटर ब्राउजरबाट हामीले जति बेला चलाउँछौँ, मोबाइलबाट चाहिँ केही मोबाइल एपहरूबाट चलाउँदाखेरि चाहिँ कसैकोमा अझै पनि चलिरहेको देखिन्छ भने कसैको चाहिँ बन्द भइसकेको देखिन्छ। तर ब्राउजरबाट चाहिँ जुन बन्द गर्ने भनेका थिए तीमध्ये धेरै चाहिँ अहिलेलाई चाहिँ त्योसम्म नागरिक प्रयोगकर्ताहरूले पहुँच बनाउन सक्ने भइसकेको धेरै जस्तो आइएसपीहरूमा।
त्यसो भए सरकारले बन्द गर्न चाहे पनि सामाजिक सञ्जाल बन्द हुँदैन।
त्यो चाहिँ गाह्रो कार्य हो, किनभने हामीले टिकटक जतिखेर बन्द भयो त्यतिखेर पनि देख्यौँ कि सरकारले बन्द गर्दाखेरि दुईटा कुरा भएको थियो। पहिलो चाहिँ त्यो पूर्ण रूपमा बन्द गर्नका लागि केही समय लागेको थियो, किनभने धेरै खालका प्रविधिहरू प्रयोग भएर यी एपहरू हामीसँग आइपुग्ने भएर त्यो सबै खाले चाहिँ बन्द गर्ने प्रविधि त्यो कहाँ कहाँ के के चाहिँ बन्द गर्नुपर्छ भनेर पत्ता लाग्न समय लाग्ने भएर एउटा समय चाहिँ लाग्छ। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि कि अघिल्लो पटक हामीले टिकटक बन्द हुँदाखेरि देखेको कुरा चाहिँ कि बन्द गरिए पनि धेरै प्रयोगकर्ताहरूले चाहिँ विभिन्न खालका अरू घुमाउरा प्रविधिहरू, VPN जस्ता प्रविधिहरू प्रयोग गरेर लामो समयसम्म यसलाई एक्सेस गरिरहेका थिए। तर यति भनिरहँदा पनि भइरहेको चाहिँ के छ त भन्दाखेरि कि धेरै आम प्रयोगकर्ताहरूले, आम नागरिकहरूले चाहिँ यो घुमाउरो बाटो प्रयोग गर्नुहुन्न। त्यो हिसाबले चाहिँ एकदमै थोरै जसले प्रविधिलाई अलिकति चलाउन सक्छ उहाँहरूसँग मात्रै यसको पहुँच हुन्छ।
अब सामाजिक सञ्जालको कुरा गर्दाखेरि, अब युट्युबको कुरा गर्दाखेरि, फेसबुकको कुरा गर्दाखेरि फेसबुक चाहिँ पूर्णतः बन्द भयो होइन?
पूर्णतः बन्द भएको देखिएको छ धेरै जस्तोको।
धेरै जसो हो फेसबुक बन्द भयो। अब युट्युब चाहिँ बन्द भएको छैन होइन?
युट्युब चाहिँ अहिलेसम्म बन्द भएको देखिएको छैन।
युट्युब खोल्दाखेरि सबै कुराहरू हामीले हेर्न पाउँछौँ,
होइन, युट्युब पनि यस्तो छ, तपाईँले चाहिँ कम्प्युटरमा खोल्नु भयो भने चाहिँ धेरै जस्तोको बन्द छ, youtube.com भनेर हालेर खोल्नु भयो भने, किनभने यो .com जुन छ त्यो चाहिँ बन्द गर्न सहज हुन्छ। सिधा हिसाबले त्यो चाहिँ खुलिरहेको छैन, तर एपमा चाहिँ अझै पनि धेरैको एक्सेस चाहिँ छ।
एप्स चाहिँ सबैको एक्सेस छ होइन?
हजुर,
तर क्रमशः बन्दै हुँदैछ सामाजिक सञ्जाल।
यो चाहिँ अब जसरी आइएसपीहरूको सूचना हामीले देखेका छौँ र उनीहरू यसमा काम गरिरहेछन्, त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्रमशः अबको एक हप्ता केही लाग्ला, त्यो बेलासम्म चाहिँ यो बन्द हुन सक्छ।
अब केही कानुनविदहरू, अधिकारकर्मीहरू रिट लिएर सर्वोच्च अदालतमा पुगेका छन्। अदालतले के गर्छ त्यो हेर्न बाँकी छ।
हजुर, मेरो हिसाबले चाहिँ अब अदालतले यसलाई चाहिँ गलत भन्नुपर्ने हो, किनभने हामीले जुन संविधान छ, संविधानमा जहाँ सञ्चारको हक भनेर लेखेको छ त्यहाँ चाहिँ टेलिफोन, इन्टरनेट जस्ता माध्यमहरू बन्द गर्न पाइँदैन भन्ने स्पष्ट लेखेको छ र जे बन्द भएको छ त्यो चाहिँ त्यो इन्टरनेट पनि हो, जहाँ हामी चाहिँ संसारभरि इन्टरनेट बन्द भनेको के हो भनेर परिभाषित हुन्छ त भन्दाखेरि कि इन्टरनेट बन्द भनेको अघिल्लो 2005 मा जस्तो ज्ञानेन्द्र शाहले गरेको जस्तो पुरै इन्टरनेट पूर्ण रूपमा बन्द गर्ने मात्रै होइन कि एउटा वेबसाइट बन्द केही वेबसाइटहरू बन्द गर्ने या इन्टरनेटको स्पिडलाई चाहिँ कम गर्ने खालका क्रियाकलापलाई पनि इन्टरनेट बन्द भनेर चाहिँ परिभाषित गर्ने गरेको छ। त्यो हिसाबले हेर्दाखेरि सम्माननीय अदालतले चाहिँ यसलाई चाहिँ गलत ठहर्याउनु पर्ने हो, गैर संवैधानिक चाहिँ असंवैधानिक भनेर भन्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो वाट्सएपहरू पनि नचल्ने भएको हो।
वाट्सएपहरू हिजो बेलुकासम्म चाहिँ चलिरहेको थियो। त्यो हिसाबले मैले अघि पनि भने नि कि जुन कुरा चाहिँ .com हुन्छ, .com या .org हुन्छ, जुन चाहिँ हामी कम्प्युटरमा टाइप गरेर चलाउँछौँ, त्यो बन्द गर्न चाहिँ सहज हुन्छ। जुन वाट्सएपहरू जस्ता एपहरू जुन हुन्छन् त्यो एपहरू मोबाइलमा आउने एपहरूको चाहिँ यस्तो एड्रेस नहुने र त्यसको विभिन्न खाले विभिन्न सर्भरहरूबाट त्यो चल्ने भएको भएर त्यसलाई कहाँ कहाँ बन्द गर्नुपर्छ, के के कुरालाई चाहिँ रोक्नुपर्छ भनेर पनि आइएसपीहरूलाई पत्ता लगाउन केही समय लाग्ने भएकोले वाट्सएप चाहिँ त्यो हिसाबले बन्द भएको छैन, चलिरहेको छ।
जस्तो तपाईँलाई थाहा छ, अब कतिपय त सम्पर्कमा आइसके अरे नि, सरकारको भनाइ छ सूचीकरणको लागि एक सम्पर्कमा छ अरे,
अब सम्पर्कमा आइसके भनेर केही सूचनाहरू हामीले
जस्तो एक विचार पनि सम्पर्कमा आइपुग्यो अरे।
आयो भन्ने सूचना हामीले पायौँ। फेरि सँगसँगै हामीले के पनि रिपोर्ट पढ्न पायौँ भने आएको होइन रहेछ, यो त चाहिँ मन्त्रालयका चाहिँ जो सञ्चार मन्त्रीका सल्लाहकार हुनुहुन्छ उहाँको प्रोपोगान्डा रहेछ भन्ने खालका सूचनाहरू पनि हामीले पाइरहेछौँ। हामीले अहिलेसम्म नदेखेको कुरा चाहिँ उनीहरूको तर्फबाट या उनीहरूले सम्पर्क राखेको कुराको जुन यकिन प्रमाण हामीले देखेका छैनौँ, उनीहरूले सम्पर्क राखेको कुराको त्यो नराखेसम्म र त्यो कुरा चाहिँ सरकारले औपचारिक रूपमा जानकारी नदिएसम्म चाहिँ यसलाई चाहिँ सम्पर्कमा आएको भनेर मान्न सकिन्न, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ उनीहरूले बन्द गर्यो, एउटा देशले चाहिँ हामीलाई बन्द गर्यो भनेर के कसो किन दर्ता गर्ने के हो अथवा कस्तो हो भनेर सामान्य चासो मात्रै देखाएको पनि हुनसक्छ। उनीहरू चाहिँ सम्पर्कमा आए भन्नुको अर्थ चाहिँ अब दर्तै हुनको लागि उनीहरूले प्रक्रिया सुरु गरे भनेर त्यसरी अर्थ्याइनु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि उज्जवलजी, ठिक छ, अब सरकारको निर्णय बाहिर आयो होइन, सरकारले निर्णय गर्यो, हामी दर्ताको लागि आह्वान गर्छौँ, दर्तामा नआउनेलाई हामी बन्द गर्छौँ भनेर सरकारले बारम्बार भनिराखेको छ। अब तपाईँ एकजना सञ्चार विज्ञको नाताले सरकारले बनाएको ऐन कानुनलाई मान्नुपर्छ कि पर्दैन?
सरकारले बनाएका लोकतान्त्रिक कानुनहरूलाई हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ। नागरिकले त जसरी नै मान्नै पर्यो। अब नेपालमा कसैले आएर व्यापार गर्छ भने चाहिँ मान्नुपर्छ, त्यसमा त कुनै दुई मत होइन। तर ती कानुनहरू सरकारले बनाएका जे कानुनहरू छन् ती चाहिँ लोकतान्त्रिक पनि हुनु पर्यो र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि हुनु पर्यो। अहिले हामीले देखिरहेको अवस्था चाहिँ के हो त भन्दाखेरि सरकारले जुन कानुन बनाएर सोसियल मिडियाहरूलाई दर्ता हुनका लागि भनेर बोलाइरहेको छ, ती कानुनहरू चाहिँ लोकतान्त्रिक छैनन्। इन्टरनेट या सोसियल मिडिया जसरी चल्छन् तिनको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैनन्। किनभने सरकारले राखेको एउटा सामान्य तपाईँले एउटा प्रावधान हेर्नुभयो भने यो कुरा स्पष्ट हुन्छ। त्यो प्रावधान भनेको के हो त भन्दाखेरि कि सरकारले चाहेको हटा भनेको चाहिँ कुनै पनि कन्टेन्ट सोसियल मिडियाले 24 घन्टाभित्र हटाउनु पर्छ भन्ने खालको छ। अब यो कन्टेन्ट हटाउने भनेको कुरा चाहिँ तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि कि तपाईँका कन्टेन्ट या मेरा कन्टेन्ट या अरू कसैका कन्टेन्टलाई कोही चाहिँ कर्मचारीले अथवा कसैको लहरका भरमा यो गैर कानुनी छ भनेर निर्णय गर्ने प्रक्रिया नै चाहिँ गलत देखिन्छ। किनभने कुनै चिज गैर कानुनी हो या होइन भन्ने कुरा चाहिँ पहिलो त त्यसको न्यायिक निरूपण हुनुपर्छ होइन, भनेको अदालती प्रक्रिया मार्फत जानु पर्यो। त्यो कुराहरू अदालती प्रक्रियाहरू त्यसमा संलग्न गरिएका छैनन्, कसैको लहरका भरमा छन्। कतिपय अवस्था यस्तो हुन्छ जहाँ चाहिँ अदालती प्रोसेसमा जानु नपर्ने हुन सक्छ। त्यो भनेको चाहिँ अहिले तत्काल तपाईँका कन्टेन्टले या मेरा कन्टेन्टले तत्काल कुनै चाहिँ नराम्रा घटना हुन सक्ने, हिंसा हुन सक्ने छ भने त्यस्तो घटनाहरूका बारेमा चाहिँ सरकारले हुन सक्छ भन्ने आकलन गरेर अहिलेलाई हटाऊ भन्न सक्छ। तर त्यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि त्यसको न्यायिक निरूपण हुनुपर्ने हुन्छ कि यति घन्टाभित्र चाहिँ जसले चाहिँ हटा भनेको त्यसले चाहिँ यो चाहिँ गलत चाहिँ सामग्री थियो भन्ने हिसाबको प्रमाणित गर्नुपर्ने हुन्छ, त्यो पनि त्यही न्यायिक प्रक्रिया मार्फत। अब त्यो खालको व्यवस्थाहरू चाहिँ यसमा गरिएका छैनन्। हामीले बाहिर विदेशमा जुन कानुनहरू देख्छौँ, सोसियल मिडियालाई चाहिँ नियमन गर्ने जुन कानुनहरू देख्छौँ, त्यो कानुनहरूमा चाहिँ यो खालको व्यवस्थाहरू देखिएका र यो खालका व्यवस्थाहरू देखिएका कारण उनीहरूका कानुन चाहिँ यी सोसियल मिडियाहरूका लागि चाहिँ बाध्यकारी बन्न पुग्छ। अब हामीले जस्तो व्यवस्था गरेका छौँ कि हामीले कानुन व्यवस्था गरेका छैनौँ कि त्यो कानुन जसले चाहिँ चलाउन सक्छ, जो सत्तासीन हुन सक्छ, उसका लागि स्वेच्छाकारिताको व्यवस्था गरेका छौँ। त्यो स्वेच्छाकारिताको व्यवस्था अन्तर्गत उनीहरू दर्ता भएर आए भने चाहिँ त्यो चाहिँ हामी नागरिकका हिसाबले, नागरिकको चाहिँ अभिव्यक्ति स्वतन्त्रताका हिसाबले हामीले बोल्न पाउने हिसाबले चाहिँ झन् गलत हुन्छ। किनभने त्यो अवस्थामा के हुन सक्छ त भन्दाखेरि कि तपाईँ हामीले गरिरहेको कुरा, तपाईँका कुनै इन्टरभ्यू चाहिँ त्यहाँ सत्तामा बस्ने कसैलाई मन परेन भने उसले तुरुन्तै हटाइदिए भन्न सक्छ। त्यो विरुद्ध न तपाईँ कहीँ जाने चाहिँ बाटो उहाँहरूले खुला राख्नु भएको छ, न सोसियल मिडियालाई होइन यो के भन्ने चाहिँ अथवा त्यसमा चाहिँ बहस नै गर्ने बाटो राख्नु भएको छ। सिधा रूपमा उहाँहरूले के भनिदिनु भएको छ त भन्दाखेरि कि त्यो निर्देशन प्राप्त भएको, निर्देशन दिएको 24 घन्टाभित्र हटाउनु पर्छ भन्ने जस्तो प्रावधानहरू राखिदिनु भएको छ। भनेपछि त्यो जुन नियम बनाइएको छ, जुन निर्देशिका छ, त्यो आफैमा लोकतान्त्रिक छैन। र लोकतान्त्रिक नभएका चाहिँ कानुन, लोकतान्त्रिक व्यवस्था नभएका कानुन, मानव अधिकारलाई सम्मान नगर्ने कानुन, हामी नागरिकको अधिकार र हकहितलाई संरक्षण नगर्ने कानुन चाहिँ हामीले मान्नुपर्छ भन्ने छैन। त्यस्तो कानुन हामीले मानिरहेको भए सायद हामी पञ्चायतबाट बाहिर आउने थिएनौँ, सायद हामी राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनबाट बाहिर आउने थिएनौँ। त्यो भएर कानुन भन्ने कुरा चाहिँ एकदमै निरपेक्ष, एकदमै यो चाहिँ सबैले मान्नै पर्ने हुन्छ भन्ने होइन। त्यति बेलासम्म चाहिँ यो मान्नुपर्ने हुन्छ जति बेलासम्म यो लोकतान्त्रिक हुन्छ र हाम्रो हक अधिकारको यसले रक्षा गर्छ।
Thank you so much Ujjwal आचार्यजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you Rishi.
यो हो नेपाली रेडियो नेटवर्क।